मेरो लेटेस्ट रिपोर्ट सिटी स्क्यानको रिपोर्टमा मैले क्यान्सर जितेँ।
जित्नुभयो।
मैले अर्को कुरा के हो भने अब म जन्मिँदाखेरि मेरो जहिले मेरो चाहिँ लेखान्त छ, म जसो गरे पनि मेरो मृत्यु त हुन्छ, एक दिन त मर्नै पर्छ।
हो दर्शकहरू, मर्नु त एक दिन छँदैछ, तर त्यो मृत्युलाई अलि पर धकेल्दै बाँकी जिन्दगी पनि मजाले बाँच्न पाउनुभन्दा भाग्यको कुराहरू के हुन सक्छ र? क्यान्सर लागेर मृत्युलाई जितेर बाँचेको मान्छे जो अब एउटा नगरपालिकाको मेयर बन्ने तयारीमा छन्, सुन्दा अलि चासोकर विषय पनि सुनिन्छ। तर कुमार खाकी श्रेष्ठ जसले आफ्नो तेस्रो स्टेजमा पुगेको क्यान्सर जितेका छन्, त्यो पनि नेपालमै उपचार गरेर।
मसँग अहिले क्यान्सर पनि छैन, तपाईँको चाहिँ सुगर पनि छैन, प्रेसर पनि छैन, युरिक एसिड पनि छैन, हो थाइरोइड पनि छैन।
ओहो। हजुर।
मसँग अहिले केही शरीरमा रोग छैन, म तन्दुरुस्त छु।
क्यान्सरको किमो दिँदा त्यसको डोज थेग्न नसकेर बिरामी आइसियुसम्म पुग्छन्, तर कुमार एक त्यस्ता बिरामी थिए जसले किमो दिएकै दिन मोटरसाइकल चलाएर हिँड्थे।
तपाईँको के भने मलाई अपरेसन गर्दाखेरि पनि मलाई एक थोपो रगत चढाइएन, रगत चाहिँ डाक्टरले 6 पिन्ट तयारी गरेको थियो, चढाइएन।
ओहो।
त्यस्तो हुँदाखेरि पनि मैले तपाईँको म किमो लगाएकै दिन मैले तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि मैले बाइक कुदाएको छु।
ओहो हो हो।
किमो लगाएकै दिन पनि बाइक कुदाएको छु
खासमा यस्तो कसरी सम्भव भयो प्रश्न सबैको मनमा उब्जिन्छ।
मैले। तपाईँलाई देखाउनु पर्दा सरी, अहिले पनि म तपाईँको यी सप्लिमेन्ट्रीहरू अहिले पनि खाइराखेको छु म, होइन?
हजुर हजुर
1 2 3 4 5 6 7 8 9 10, होइन?
हजुर हजुर।
तपाईँको चाहिँ नि अहिले पनि मैले चाहिँ यो खान्छु। म अहिले पनि तपाईँको मेरो अहिले चाहिँ डोज घटेको छ, होलिस्टिक्स हर्बको सप्लिमेन्ट्रीले नै हो भन्ने मलाई लाग्यो।
हजुर।
र त्यो पछि मैले किमो लगाउँदाखेरि पनि तपाईँको बडो अब यो म मेरो प्रति चाहिँ विचित्र भयो क्या।
ओहो हो।
79को दुईचोटि मैले प्रतिनिधि सभामा भाग पनि लिएँ, मैले एउटा प्रतिनिधि सभाको चुनावलाई अनुभव पनि गरेको छु।
हजुर। ओहो।
क्यान्सर लाग्यो भन्दैमा आत्तिन नहुने र विदेशै गएर लाखौँ खर्चिन नपर्ने, नेपालमै उपचार गरेर पूर्ण निको हुन सक्ने हिम्मत दिन सक्ने नेपालको वामपन्थी आन्दोलनका एक सक्रिय नेता समेत रहेका कुमार श्रेष्ठसँगको कुराकानी निकै प्रेरणादायी हुने अनुमान गरी तपाईहरूमाझमा प्रस्तुत गरेका छौँ।
हजुर।
म मेरो राजनीति जीवनलाई चाहिँ अगाडि बढाउँदै अब आउने चुनाव हो, हार जित त भइहाल्छ, म आउने पटक किर्तिपुर नगरको मेयरमा चुनाव लड्ने योजना बोकेर म केही क्रियाशील हुने सोच गरेर क्रियाशील हुँदैछु रेशमजी।
मेरो साथमा हुनुहुन्छ कुमार खाकी श्रेष्ठ। उहाँ वामपन्थी नेता पनि हुनुहुन्छ र उहाँले प्राणघातक भनेर चिनिएको क्यान्सर रोगलाई जित्नु भएको छ। अत्यन्तै खुसीको कुरा छ र कसरी यो सम्भव भयो, कसरी त्यो धेरै पीडाबाट उम्किएर अहिलेको अवस्थामा आउनुभयो, उहाँले गर्नुभएका सबै उपचार पद्धतिका कुराहरू र अहिले जुन निरोगी हुनुभएको छ, यी सबै कुराहरू आज तपाईँहरू माझमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
तपाईँको यो सप्तरङ्गी संसार, रेशम अनि टेकेन्द्र बोहरा लगायत तपाईँको सबै टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सरले पनि आफ्ना मृत्युलाई जितेर हाम्रो माझमा हुनुहुन्छ। यो प्रेरणादायी कथा छ। अब हजुरलाई नै मैले यो अलिकति कसरी भयो र कसरी चाहिँ अहिले हजुर निरोगी हुनुभयो अथवा क्यान्सरहरू अहिले चाहिँ देखिएन शरीरमा चेक गर्दाखेरि?
अब यस्तो छ रेशमजी, सबैभन्दा पहिला के छ भने म पनि तपाईँको मेरो जीवनमा म एउटा समाजमा रहँदै म समाजसेवालाई विशेष महत्त्व दिने, गरिब दिन दुखी असहाय पीडित अब शोषित होइन, अब तपाईँको चाहिँ उनीहरूको हक र हितको लागि कहाँ कसरी आवाज उठाउन सकिन्छ भनेर निरन्तर म लडिरहेको थिएँ होइन।
हजुर। ओहो, एकदमै हजुर।
अब मेरो आफ्नो चाहिँ जुन लडाइँहरू, मेरा जुन प्रक्रियाहरू, जुन मैले गरेका समाजका चाहिँ नि अब उपल्लो खालका मैले जुन समाजसेवाहरू गरेका थिएँ त्यसलाई मैले मिडियामा कैद गरेर होइन, मिडियामा कैद गरेर अनि मैले तपाईँको त्यो चाहिँ नि सोसल मिडियामा देखाउन मैले सकेको थिइनँ, त्यो मात्रै हो।
हजुर हजुर
तर मैले धेरै कामहरू गर्दै जाने सन्दर्भमा त्यो पछि मेरो अर्को सामाजिक सँगसँगै मेरो एउटा राजनीतिक जीवन पनि थियो।
हजुर
म तपाईँको लेटेस्ट अन्तिम उसमा नेकपा माले को एउटा पोलिट ब्युरो सदस्यको रूपमा जिम्मेवारीमा थिएँ। अनि त्यो हुँदै गर्दा मैले दुईचोटि काठमाडौँ क्षेत्र नम्बर 7बाट 74 र 79को दुईचोटि मैले प्रतिनिधि सभामा भाग पनि लिएँ।
हजुर।
मैले एउटा प्रतिनिधि सभाको चुनावलाई अनुभव पनि गरेको छु।
ओहो,
अब त्यही सन्दर्भमा हुँदै जाँदाखेरि अहिले चाहिँ तपाईँ यो अन्तिम अवस्थामा म एउटा स्वतन्त्र नागरिकको रूपमा कम्युनिस्ट नै भएर होइन म रहेको छु।
हजुर
म पार्टी सङ्गठन कुनै पनि अहिले म पार्टी सङ्गठनमा छुइनँ।
हजुर
मलाई अब जसरी भनिन्छ भनेअनुसार क्यान्सरबाट शरीरमा देखिनुपर्ने सिम्टमहरू जुन भन्छन् डाक्टरले पनि, क्यान्सर विशेषज्ञहरूले पनि भन्छन्, त्यो सिम्टमहरू ममा केही पनि देखिएन हो।
हजुर हजुर
बिना सिम्टमै तपाईँको अन्तिम अवस्थामा मलाई एउटा सामान्य भमिटिङ भएको थियो।
हजुर हजुर
भमिटिङ पछि मैले चाहिँ नि इन्भेस्टिगेसन गर्दाखेरि ब्लडहरू जाँच गर्दा अनि तपाईँको भिडियो एक्सरे गर्दा अनि त्यसले मलाई सिटी स्क्यान गर्ने सल्लाह दियो। सिटी स्क्यान गर्दाखेरि मेरो शरीरमा चाहिँ नि क्यान्सर देखियो। क्यान्सर देखिसकेपछि अब म चाहिँ तपाईँको त्यो पछि चाहिँ म विधिवत रूपबाट एउटा क्यान्सरको तपाईँको चाहिँ नि सँग लड्ने एउटा क्यान्सर पेसेन्ट बन्न पुगेँ।
ओहो। जुन अब तपाईँले थाहा पाउँदाखेरि चाहिँ कुन चरणमा पुगेको रहेछ?
मेरो थर्ड स्टेज, तेस्रो चरणको क्यान्सर थाहा पाउँदाखेरि
थाहा पाउँदाखेरि चाहिँ पहिलो दोस्रो त गइ नै सक्यो।
गइसक्यो, तेस्रोमा पुगिसकेको थियो।
अनि हजुरको क्यान्सर चाहिँ खास केमा भएको?
मेरो तपाईँको चाहिँ नि सिटी स्क्यानले मेरो आन्द्रामा देखायो, त्यो पछि भित्र लिम्फ नोडमा तपाईँको चाहिँ नि छुको देखायो, त्यसलाई तेस्रो चरण हुँदो रहेछ।
हजुर हजुर
क्यान्सरमा पनि तपाईँको के हुँदो रहेछ भने अब मैले बुझेअनुसार पहिलो सुरुवात भयो, दोस्रो त्यसकै चरण भयो, तेस्रो भनेको भित्र जुन चाहिँ नोटहरूमा छुन्छ त्यो पछि तेस्रो हुँदो रहेछ। त्यो पछि जब तपाईँको चाहिँ नि लिभर, फोक्सो, अब मुटु, किडनी अरू अङ्गमा फैलिन्छ जान्छ, त्यसलाई चौथो भन्दो रहेछ। त्यो पछि हड्डीहरूदेखि लिएर सबैतिर फैलिसकेपछि त्यसको लास्ट स्टेज भन्ने हुँदो रहेछ हो। अनि त्यो पछि सिटी पश्चात मैले क्लोनोस्कोपी गरेँ। क्लोनोस्कोपी गरेपछि मेरो त्यसले चाहिँ भित्र आन्द्रामा क्यान्सर देखायो। अनि त्यो पछि अब तपाईँको इन्थु न चिन्तु भइहाल्यो क्यान्सर भएपछि। तर पनि मैले एउटा कुरा के कुरालाई महत्त्वको साथमा लिएँ भने अब मलाई म निराश त नहुने कुरो भएन, किनभने घर परिवार, आफन्त, दाजुभाइ, साथीभाइ सबै छोडेर मृत्युसँग जाँदै गरेको अवस्थामा अब क्यान्सर लागेपछि चाहिँ नि बाँचिँदैन मरिन्छ भन्ने जुन एउटा चाहिँ नि सर्वमान्य सबैतिर चाहिँ एउटा त्रास छ।
ओहो
र क्यान्सर लागिसकेपछि तपाईँको समाजले हेर्ने दृष्टिकोण पनि अब मलाई नै पनि कतिपय कोही कोही अब साथीभाइ आफन्तहरूले अब उपचार गरेर किन खर्च गर्नुहुन्छसम्म पनि भने मलाई होइन।
ओहो
तर पनि मैले चाहिँ नि तपाईँको एउटा निडर रूपमा मैले मेरो आफ्नो घर परिवार, मेरो चाहिँ नि अब आफन्त साथीभाइ छोराछोरी होइन। मैले अर्को कुरा के हो भने अब म जन्मिँदाखेरि मेरो जहिले मेरो चाहिँ लेखान्त छ, म जसो गरे पनि मेरो मृत्यु त हुन्छ, एक दिन त मर्नै पर्छ। त्यसले गर्दाखेरि मर्नदेखि किन डराउने, त्योदेखि पनि म हिजो एउटा क्रान्तिकारी कम्युनिस्ट भएको नाताले पनि मैले चाहिँ नि पटक पटक चाहिँ नि आन्दोलनमा होमिँदै आउँदाखेरि पनि मैले मृत्युवरणकै लागि मैले मृत्यु या मुक्ति भन्ने चाहिँ नि एउटा आत्मसात गरेर म चाहिँ नि कम्युनिस्ट आन्दोलनमा लागेकै मान्छे हुँ म।
हजुर ओहो
त्यसले गर्दा मलाई मर्नदेखि त्यति डर पनि थिएन होइन।
हजुर।
अब तपाईँहरूसँग भेट हुनलाई लेखेको रहेछ, अब प्रेरणा पाएँ सबैको, मेरो भएन त्यो गरिनँ मैले।
आत्मबललाई कहिले पनि घटाउनु भएन। ओहो ओहो
अहिले पनि तपाईँ हेर्नुहोस्, क्यान्सरका रोगीहरू हेर्नुहोस्, तपाईँको छटपटेर तडपेर तपाईँको चाहिँ नि बेडमा चाहिँ नि आँखा मात्रै टल्काएर कस्तो अवस्थामा बसिराखेका छन्।
एकदम एकदम एकदम।
त्यो सोच्दा र हेर्दाखेरि त तपाईँको स्वाभाविकै अब मृत्यु पनि चाहिँ भइराखेकै छ हो। त्यो हेर्दाखेरि त तपाईँको त्रास नहुने कुरो हुँदैन
तर तपाईँको आत्मबलमा चाहिँ त्यो सबै देख्दै गर्दाखेरि पनि म चाहिँ मर्दिनँ, मैले यसलाई जित्छु भन्ने चाहिँ आत्मबल चाहिँ बस्यो।
होइन। त्यो पनि भयो एउटा कुरो, मरेँ भने पनि म मर्छु त, एक दिन मर्नै पर्छ, म मर्नदेखि किन डराउने भन्ने पनि भयो क्या मलाई होइन। म छिटो र ढिलो मात्रै मर्ने हो, किनभने म भोलि गएर तपाईँको चाहिँ 75, 80, 85 जति वर्ष भयो त मर्छु।
हजुर।
अहिले म चाहिँ नि तपाईँको चाहिँ नि 52, 54 वर्ष पुगेँ भने अब त 15-20 वर्ष पहिला मरेँ होला म, अब के चाहिँ भयो त?
यो पनि भन्न सकियो कि मर्न नडराउनु पनि बाँच्नु भयो।
त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ।
हजुर।
मेरो जब क्यान्सर देखेपछि मैले असार 5 गते टिचिङ हस्पिटलमा डाक्टर प्रसन्न कंसाकार अनि सहायक डाक्टर ललिजन अवालेको टिमले मेरो तपाईँको चाहिँ असार 5 गते अपरेसन गर्नुभयो।
हजुर हजुर हजुर
मेरो उहाँहरूलाई म अति धेरै धन्यवाद दिन्छु। उहाँहरू चाहिँ नि डाक्टर प्रसन्न कंसाकार, डाक्टर ललिजन अवाले र उहाँको टिमलाई मेरो अपरेसन एकदम आनन्दपूर्वक 2-2.5 घन्टामा उहाँहरूले एकदम सफलसँग मलाई चाहिँ नि नयाँ जीवन दिनुभयो।
ओहो
मैले वीर हस्पिटलमा मलाई त्यहाँ मलाई जुन मेरो क्यान्सर डक्टर हुनुहुन्छ, मलाई उहाँले अति माया गर्नुहुन्छ, उहाँले मलाई दाई भन्नुहुन्छ हो, डाक्टर अनुज केसी हो, उहाँले मलाई धेरै चाहिँ नि माया गर्नुभयो, धेरै आँट हिम्मत दिनुभयो, उपचारमा सहज गर्नुभयो।
हजुर हजुर
उहाँले चाहिँ नि मलाई चाहिँ नि औषधिदेखि लिएर सबै विधिहरू सबै उहाँले मलाई गर्नुभएकोले म उहाँ डाक्टर अनुज केसीलाई पनि म धेरै क्यान्सर डक्टर विशेषज्ञ धन्यवाद दिन्छु। र यही सन्दर्भमा म तपाईँको यो मिडिया मार्फत के भन्छु आम नागरिकलाई भने, जुन तपाईँको मेरो अनुभवमा जुन हामी अब पैसा हुने त अब कुदिहाल्छन् हो, तपाईँको चाहिँ इन्डियादेखि लिएर चाहिँ जर्मन, जापान, अमेरिका पनि कुद्छन् पुग्छन्। अब पैसा नहुने पनि तपाईँको ऋणपान गरेर खोजखाज गरेर घर जग्गा जमिन बेचेर तपाईँको चाहिँ भारतसम्म जान्छन्। तर मेरो अनुभव र मेरो दृष्टिकोणमा म त के भन्छु भने यसलाई अन्यथा पनि नलिउँ। म त तपाईँको यीं पनि जुन प्राइभेट महँगो हस्पिटलहरू छन् क्यान्सरका, त्यहाँ पनि नगइकन तपाईँहरू सबैजना चाहिँ नि नेपालकै सरकारी हस्पिटल जानुहोस्। वीर हस्पिटल, तपाईँको teaching hospital, Bhaktapur cancer hospital, Bharatpur cancer hospital, यसमै उपचार गर्नुहोस् भन्ने पनि म सल्लाह दिन्छु। किनभने मैले अनुभव गरेँ, मैले त त्यहाँ उपचार गराएँ हो।
हो भयो त।
मलाई त तपाईँको त्यो चाहिँ अमेरिकामा गएर उपचार गरेको भन्दा पनि कम्फर्टेबल सहज उपचार मैले पाएँ यहाँ। मलाई डक्टरहरू पनि मेरो चाहिँ नि अति मित्र, अति मलाई चाहिँ नि तपाईँको उहाँहरूले माया गर्नुहुन्थ्यो, रेस्पेक्ट गर्नुहुन्थ्यो, कुमारजी भन्नुहुन्थ्यो, के छ भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो।
हो
उहाँहरूले मलाई चाहिँ वाट्सएपमै कुराकानी हुन्छ मेरो उहाँहरूसँग, सबै चाहिँ डिटेली कुराहरू सबै हुन्थ्यो।
हो हो
भनेपछि म के भन्छु भने अनावश्यक रूपमा पत्ता लिएर खर्च पनि नगर्नुहोस्, भएका घर धन सम्पत्ति सबै सिद्ध्याएर नगर्नुहोस् भन्ने पनि म तपाईँको मिडिया मार्फत चाहिँ आम सन्देश दिन चाहन्छु।
हो हो यो सन्देश पनि हो। हो
मेरो तेस्रो चरणको क्यान्सर देखेपछि मैले अपरेसन गरेँ, त्यो पछि म किमोतिर लागेँ र मैले अपरेसन गर्नुभन्दा अगाडि, हुन त मैले अब 2-4 वर्ष पहिलादेखि नै मैले यो त्यो मेरो आफ्नो दृष्टिकोणलाई भन्नुपर्दा जुन सप्लिमेन्ट्री छ, सप्लिमेन्ट्रीलाई म 2-4 वर्ष पहिलादेखि नै म युज गर्थेँ।
हो हो
त्यो युज गर्ने सन्दर्भमा मलाई के लाग्छ भने मेरो आफ्नो आत्माको कुरा, मैले यो सप्लिमेन्ट्री युज गरेकै कारणले मेरो क्यान्सर नफैलिएको हो कि भन्ने मलाई लाग्छ एउटा कुरा।
हो
अनि मैले तपाईँको त्यो सन्दर्भमा मैले के गरेँ भने जेठदेखि तपाईँको मैले विधिवत रूपबाट यो होलिस्टिक हर्ब हाम्रो बानेश्वरमा भएको हाम्रो एलबी मुखियाले नेतृत्व गर्नुभएको, त्यहाँ मेरो कनेक्ट भएर मैले त्यो सप्लिमेन्ट्री खान थालेँ।
हजुर हजुर।
तर त्यो सप्लिमेन्ट्री चाहिँ मैले तपाईँको टेन्टेटिभ महिनाको 45-50 हजारको खाएँ मैले पर मन्थ है, अहिले पनि निरन्तर खाइरहेको छु।
हजुर। ओहो ओहो। हजुर
अनि मलाई जहाँसम्म लाग्छ त्यो मैले गुगल सर्च गरेर पनि हेरेँ, मैले त्यो हेर्दै जाँदाखेरि त्यहाँ क्यान्सरका सेलहरू रोक्ने, बढ्न नदिने, क्यान्सरको सेलहरूलाई डिफ्युज गर्ने, त्यो पनि देखेको हुनाले अब बाँच्नको लागि तपाईँको मैले त्यो चाहिँ नि युज गरेँ।
हजुर। हो हो
र मलाई अपरेसन पछि तपाईँको लगभग म 2 कि 3 दिनमै म डिस्चार्ज भएँ।
हजुर। हजुर।
मलाई त्यस्तो कम्प्लिकेसन पनि केही पनि भएन, मेरो घाउहरू पाक्ने दुख्ने केही पनि भएन होइन।
भएन।
र मलाई गरिरहेको छु मैले तपाईँको ओन्ली अपरेसन गरेको दिन मात्रै मैले त्यो दिन पनि बिहान खाएको थिएँ, अपरेसन गरेको दिन बिहान पनि खाएँ, अपरेसन गरेको दिन बेलुकी र भोलिपल्ट खाइनँ हो, किन म भोलिपल्ट तपाईँको म पोस्ट वार्डमा थिएँ, त्यसले गर्दाखेरि पर्सिपल्टदेखि मैले निरन्तर खान थालेँ।
सप्लिमेन्ट्री त तपाईँले युज गरिरहनु भएकै छ। अँ हो हो हो। डक्टरहरूको पनि सुझाव थियो, भन्नुभएको थियो?
होइन, मैले डक्टरहरूलाई पनि डक्टरहरू देखाउँदाखेरि डक्टरहरूले हो यो त राम्रो चिज हो भनेर चाहिँ भन्नुभएको थियो मलाई होइन, राम्रो चिज हो अब भनेर भन्नुभएको थियो।
अँ अँ
त्यसले गर्दाखेरि म 3 दिनमा डिस्चार्ज भएँ।
अँ
त्यो पछि मैले निरन्तर रूपमा चाहिँ नि मलाई त्यो मेरो आफ्नो अनुभवमा मलाई यो सप्लिमेन्ट्रीले नै हो, होलिस्टिक्स हर्बको सप्लिमेन्ट्रीले नै हो भन्ने मलाई लाग्यो।
हजुर।
र त्यो पछि मैले किमो लगाउँदाखेरि पनि तपाईँको बडो अब यो म मेरो प्रति चाहिँ विचित्र भयो क्या।
अँ
नर्मल्ली तपाईँको अब किमो लगाउँदा लगाउँदै पनि कोही 2-3 वटा किमोले तपाईँको होइन एकदम चाहिँ नि सिक्स हुने, एकदम समस्यामा जाने, कोही डेथै हुने, ब्लड घट्ने, तपाईँको ब्लड चढाउनु पर्ने, अनि त्यहाँदेखि आइसियुमा भर्ना भएर उपचार गर्नुपर्ने हुँदो रहेछ, हुन्थ्यो।
अँ हो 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 अँ हजुर। ओहो
तर तपाईँको के भने मलाई अपरेसन गर्दाखेरि पनि मलाई एक थोपो रगत चढाइएन, रगत चाहिँ डक्टरले 6 पिन्ट तयारी गरेको थियो, चढाइएन।
अँ ओहो अँ शरीर त अनि
दिनको 3000 mg मैले खान्थेँ, अब त्यो किमो लगाएको छुट्टै भनेपछि त्यस्तो हुँदाखेरि पनि मैले तपाईँको म किमो लगाएकै दिन मैले तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि मैले बाइक कुदाएको छु।
ओहो अँ ओहो हो हो
किमो लगाएकै दिन पनि बाइक कुदाएको छु मैले। म कहिल्यै पनि तपाईँको होइन, म वाकिङ गरिराखेको छु, म चाहिँ 1-1.5 घन्टा दिनमा हिँड्छु हो।
अँ अँ
खानेकुराहरू मलाई फेरि तपाईँको एकदम रुचि भएको छ, खानेकुराहरू चाहिँ मैले अब जुन खानुपर्ने चिजहरू मैले खाएँ, मलाई रुचि भइराखेको छ।
अँ अँ अँ
त्यसले गर्दाखेरि किमो लाउँदाखेरि मेरो ब्लडहरू पनि अब जस्तो के हुँदो रहेछ भने किमोको तपाईँको 21 दिनमा दुईचोटि ब्लड टेस्ट गर्नुपर्दो रहेछ। किमो लगाएको एक हप्तापछि फेरि अर्को हप्तापछि जाँचेर अनि तेस्रो हप्तामा किमो लाउनु पर्ने हो 21 दिनपछि। तर मैले तपाईँको दुईचोटिको ठाउँमा एकचोटि मात्र ब्लड जाँचेँ क्या मैले।
मैले जाँचिनँ दुईचोटि हो। गरेपछि मलाई त्यो किमोले पनि मलाई कुनै साइड रिएक्सन गरेन, रिएक्सन गरेन। नगर्नुको पछाडि पनि यो होलिस्टिक हर्बको सप्लिमेन्ट्री नै खाएको हो भन्ने लाग्छ क्या मलाई।
हो हो हो
मलाई पनि यो कहाँ पाइन्छ के हो भनेर मैले पनि निकै सर्च गरेर गरेँ, नम्बर नपाएर म पनि छटपटेको थिएँ, किनभने खाने इच्छा।
हजुर
त्यसले गर्दा खानुपर्ने कोही साथीभाइहरू इच्छाहरू हुन्छन् भने तपाईँले अब तपाईँहरूको पनि नम्बर भइहाल्छ हो।
हो हो हो
मेरै नम्बर पनि तपाईँको 9851064011 हो होइन, 9851064011।
हजुर हजुर
म चाहिँ तपाईँको कुमार खाकी श्रेष्ठ। 9 महिनामा हो लगभग लगभग मैले 4 लाखभन्दा माथिको त सप्लिमेन्ट खाइसकेको छु, बुझ्नुभयो नि।
हो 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 हजुर
र मलाई तपाईँको अहिले मलाई दुईवटा कुरा अघि भने मेरो अपरेसन राम्रो भयो, त्यो डक्टर टिमलाई, डक्टर प्रशान्त कंसाकारको टिमलाई धन्यवाद दिएँ, मेरो किमो पनि राम्रो भयो हो।
हो
र दोस्रो कुरो के रहेछ भने अब यो तपाईँको मेडिकल सेक्टर त म जान्दिनँ, तर के रहेछ भने तपाईँको किमो पनि जस्तो ठ्याक्कै दिनमा लगायो भने त्यसको डोज राम्रो हुँदो रहेछ भन्ने अनुभव मैले गरेको छु। अब मैले भन्नुपर्दा बाँच्ने रहर हुन्छ, चाहना हुन्छ, कहीँबाट केही आयो म फेरि तपाईँको मैले अलिकति गाँजाको तेल पनि के चाहिँ नि युज गर्न सुरु गरेको छु मैले, बुझ्नुभयो नि।
हजुर
त्यसले पनि क्यान्सरको सेलहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि बढ्न दिँदैन अरे, त्यसले पनि क्यान्सरको सेलहरू एक ठाउँबाट अर्को ठाउँ जान दिँदैन अरे भन्ने कुरामा अब यसको परीक्षण भएको छ छैन मलाई थाहा छैन, तर पनि मलाई बाँच्नुपर्ने छ, मैले पैसा जुटाउनु पर्ने छ, मेरो चाहिँ नि आफ्नो निजी धन सम्पत्ति बेचेर हुन्छ कि साथीभाइहरूसँग मैले हारबार गरेर हुन्छ कि मलाई मेरा शुभचिन्तकहरूले मलाई बचाउन चाहन्छन् कि हो, त्यो कारणले चाहिँ नि तपाईँको मैले त्यो पनि युज गरेँ।
हो हो हो
त्यसैले म त के भन्छु साथीभाइहरूलाई, क्यान्सरसँग लड्ने उहाँहरूलाई भने यो के रहेछ भने कतिपयले मलाई पनि भने सप्लिमेन्ट्रीले होइन यो काम हुँदैन भने, तर सप्लिमेन्ट्री पनि के हुँदो रहेछ भने तपाईँको नि त्यो चाहिँ मैले त्यहाँ डक्टरसँग कन्सल्ट गरेँ, त्यो सप्लिमेन्ट्रीकै डक्टरसँग कन्सल्ट गरेँ, अनि तपाईँको त्यसको डोज हुँदो रहेछ यति यति खाने भनिसक्यो, त्यो डोजै नमिलेपछि मैले सप्लिमेन्ट्री त खाएँ तर डोज मिल्दैन, डोज नमिलेपछि त्यसको के काम भएर।
हो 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 काम भयो।
र म त के भन्छु नि यो बाहिरका चाहिँ नि जुन हाम्रो चाहिँ नि गुगल युट्युबतिर आउने यो चाहिँ सप्लिमेन्ट्रीका वाहियात विज्ञापनहरू छन् नि, मैले पनि धेरै खाएर तपाईँको उ गरेँ, यो वाहियात विज्ञापनतिर चाहिँ नलाग्नुहोस्, किनभने त्यसको डोज मिल्दैन।
हजुर हो
निश्चित ठाउँमा गएर सप्लिमेन्ट्री खानको लागि तपाईँहरूले डक्टरसँग भेटेर आफ्नो चाहिँ नि त्यो तपाईँको सर्टिफिकेट, तपाईँको चाहिँ नि रिपोर्टहरू देखाएर, मैले रिपोर्टहरू देखाएर खान थालेँ हो नि त मैले त सप्लिमेन्ट्री डक्टरले हेरेर रिपोर्ट देखाएर मात्रै खान थालेको।
देखाएर हो हो
मैले तपाईँलाई देखाउनु पर्दा सरी अहिले पनि म तपाईँको यी सप्लिमेन्ट्रीहरू अहिले पनि खाइराखेको छु म, होइन।
हजुर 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 हजुर
1 2 3 4 5 6 7 8 9 10 होइन, तपाईँको चाहिँ नि अहिले पनि मैले चाहिँ यो खान्छु।
हजुर हजुर
म अहिले पनि तपाईँको मेरो अहिले चाहिँ डोज घटेको छ, अघि तपाईँले भन्नुभयो नि मेरो अस्ति तपाईँको 45-50 हजार पर्थ्यो, अहिले चाहिँ म तपाईँको 20-25 हजारको डोजमा झरेको छु।
हो झरिसक्यो।
अब 3 महिनापछि मेरो फेरि 10-12 हजारमा झर्छ होइन।
हो
भनेपछि यो चाहिँ मैले के भने म चाहिँ यो सकेसम्म निरन्तर खाने, मैले यो बाँचुन्जेलसम्म खाने मैले अठोट गरेको छु, किनभने म हेल्दी हुनको लागि हो।
हो।
मैले त तेस्रो चरणको क्यान्सर जितेँ मैले।
यो त मैले सुनेअनुसार त यो त तपाईँले बिरामी भएर होइन कि बिरामी नहुनको लागि स्वस्थ मान्छेले पनि खानु पर्यो,
हो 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 त्यो मैले अगाडिदेखि नै खान थालेको थिएँ र मलाई मैले भने
त्यही भएर नै फैलिन पाएन कि भनेर भन्नुभयो।
हो पाएन एउटा कुरा। दोस्रो कुरो मेरो अपरेसन पनि कम्प्लिकेसन भएन, किनभने मसँग चाहिँ पावर भयो, इम्युनिटी बढ्यो, मेरो रगतहरू चाहिँ
भएन, हो पावर भयो बढ्यो, रगत पनि ल्याउनु तर चेन्ज गर्नु परेन,
सबै चाहिँ नि यथावत छ। त्यत्रो किमो हान्दाखेरि पनि मेरो रगत घटेन, मेरो होइन आरबिसी तपाईँको डब्लुबिसी हेमोग्लोबिन मेरो चाहिँ तपाईँको घटेन होइन।
घटेन। हो
भनेपछि मेरा भित्रका अङ्गहरू सबै मजबुत बनाइदियो।
हो
जस तपाईँको कसरी हामीले बुझ्नु पऱ्यो भने नि फेरि रेशमजी, किमोले हाम्रा अङ्गहरू सबै ड्यामेज गराउँछ हो, हाम्रा भित्रका सेलहरू सबै ड्यामेज गराउँछ, राम्रो सेल पनि तपाईँको सबै मारिदिन्छ।
हो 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 गराउँछ, मारिदिन्छ।
अनि त्यो पछि त्यसलाई चाहिँ नि अब फेरि बढ्नलाई समय लाग्छ, अनि कसैलाई प्लेटलेट्सको कमी हुन्छ, कसैलाई डब्लुबिसी कमी हुन्छ, रातो सेतो रगत हाल्नु पर्यो।
हो हो
भनेपछि तपाईँको किमोले सबै ड्यामेज गर्ने सेलहरू खै त मेरो गरेन भनेपछि यसैले होइन।
हो। चेकअप गरिसकेपछि रिजल्ट के आयो फाइनल चाहिँ अहिले के छ पछिल्लो रिजल्ट चाहिँ?
मेरो अहिले तपाईँको लेटेस्ट मैले अब सिटी स्क्यान गरेँ, मेरो 8 अब औषधिसहित 12वटा त्यो किमो साइकल भन्दो रहेछ त्यो के हो होइन।
हजुर हजुर
त्यो पछि त्यो गरेपछि मेरो लेटेस्ट अहिले किमोको रिपोर्टमा मसँग अहिले क्यान्सर पनि छैन, तपाईँको चाहिँ सुगर पनि छैन, प्रेसर पनि छैन, युरिक एसिड पनि छैन हो, थाइरोइड पनि छैन, मसँग अहिले केही शरीरमा रोग छैन, म तन्दुरुस्त छु।
ओहो हजुर फ्रेस हुनुभयो।
अहिले कुदिरहेको छु, हिँडिरहेको छु, बाइकमा घुमिरहेको छु, आनन्द जीवन बिताइरहेको छु।
हजुर। त्यस्तो थकान यताउता दायाँ बायाँ हुन त बिरामी हुँदै नै हुनु भएन त।
त्यस्तो केही छैन मलाई। म होइन, मैले भनिसकेँ, म तपाईँको अपरेसन गर्दा पनि म तपाईँको केही भएन, अब किमो लाउँदा पनि केही भएन, तपाईँको थर्ड स्टेज क्यान्सर थियो हो, मैले तपाईँको डर त्रास पनि बोकिनँ, अब मर्नै लेखेको छु मर्छु भन्ने भयो हो।
एकदम एकदम।
मैले परिवारलाई सजग बनाएँ, छोराछोरीलाई सजग बनाएँ। अब म चाहिँ एक दिन मर्नै पर्छ, म मरिहालेँ भने पनि अब रुने कराउने पीडा लिने चिन्ता गर्ने काम नगर है तिमीहरू भने मैले, एक दिन मर्नै पर्छ, लाने केही छैन, सबै छोडेर जानै पर्छ हो भनेर मैले चाहिँ त्यो सजग बनाएँ। त्यसले गर्दाखेरि अहिले मेरो लेटेस्ट रिपोर्ट सिटी स्क्यानको रिपोर्टमा मैले क्यान्सर जितेँ।
जित्नुभयो। अबको जिन्दगी चाहिँ हजुरले व्यक्तिगत रूपमा चाहिँ कसरी जिउनुहुन्छ?
होइन, म यस्तो छ, म हिजो पनि तपाईँको मैले 44 सालमा एसएलसी सकेको हो।
हजुर।
मैले जब म एसएलसी सकेँ नसक्दैदेखि 8 कक्षा 42 सालदेखि म अनेरा सबैको राजनीतिमा आबद्ध हुँदै अघि बढेको थिएँ। राजनीति भनेको पनि तपाईँको वितृष्णा नहुँदा समाजसेवा हो, गरिब दुखी शोषित पीडितको हक र अधिकारको लागि लड्ने एउटा लडाइँ, त्यो मुक्तिको लागि एउटा लडाइँ हो। त्यसले गर्दाखेरि त्यो तपाईँको अहिलेसम्म पनि त्यो लडाइँ त मुक्ति भएको छैन। अब मेरो भनेको म तपाईँको समाजमै रहन्छु हो। म तपाईँको चाहिँ नि मैले आफूले सक्ने, मैले अघि तपाईँलाई भने मसँग युट्युब छैन, मसँग चाहिँ तपाईँको पैसा छैन, समाजमा सानो काम गरेको पनि चाहिँ भिडियो बनाएर भाइरल हुन मलाई मन पनि लाग्दैन, त्यो म देखाउँदिनँ पनि। त्यसले गर्दाखेरि म शोषित पीडित बरु तपाईँकै मिडिया मार्फत पनि काहीँ कसैको हकको लागि अधिकारको लागि आवाज उठाउनुपर्छ भने म आवाज उठाउँदै अघि बढ्छु। म जति समयसम्म मेरो स्वास्थ्यले काम गर्छ, मेरो मन मस्तिष्क, मेरो चाहिँ तपाईँको इन्द्रियहरूले काम गर्छन्, त्यो समयसम्म म चाहिँ समाज परिवर्तनको लागि म लडिरहन्छु। समाजमा हुने शोषित पीडित उनीहरूको हक र अधिकारको लागि म आवाज उठाइरहन्छु। र त्यही सन्दर्भमा म अहिले किर्तिपुर मा तपाईँको म चाहिँ नि एउटा स्थायीवासी भएको सन्दर्भमा मेरो एउटा सोच के थियो भने अब मैले अरू केही गर्न नसके पनि मैले किर्तिपुरलाई अलिकति सबल सक्षम, किर्तिपुरलाई मैले तपाईँको चाहिँ नि अब यहाँ तपाईँको गरिब मुक्त किर्तिपुर, स्वास्थ्यको उपचार नपाएर छटपटी रको मुक्त किर्तिपुर, अनि यहाँका व्यतिथि विकृति विसङ्गति मुक्त किर्तिपुर, किर्तिपुरलाई एउटा चाहिँ नि तपाईँको नेपालकै नभएर विश्वकै नमुना सहर बनाउनु पर्छ भन्ने मेरो एउटा सोच भएको हुनाले मैले तपाईँको यो गत चुनावमै म किर्तिपुरको मेयरमा चुनाव लड्ने मेरो योजना थियो, तर मेरो स्वास्थ्यको कारणले अब म त्यो सम्भव भएन। अब म अहिले तपाईँको एउटा स्वतन्त्र नागरिक भएर बसेको हुनाले, म राजनीति बुझेको हुनाले अब आउने स्थानीय चुनावमा म किर्तिपुर नगरको तपाईँको चाहिँ मेयरमा चुनाव लड्ने गरी अहिलेदेखि नै म अब किर्तिपुरमा यसो चाहिँ चिनजान बढाउने, किर्तिपुरका नागरिकहरूसँग घुलमिल गर्ने, किर्तिपुरका नागरिकहरूको समस्यामा चाहिँ मैले सक्ने चाहिँ सहभागिता जनाएर चाहिँ समस्या समाधानको लागि आवाज उठाउने लगायतको गतिविधिहरू गर्दै म मेरो राजनीति जीवनलाई चाहिँ अगाडि बढाउँदै अब आउने चुनाव हो, हार जित त भइहाल्छ, म आउने पटक किर्तिपुर नगरको मेयरमा चुनाव लड्ने योजना बोकेर म केही क्रियाशील हुने सोच गरेर क्रियाशील हुँदैछु रेशमजी।
हजुर। किर्तिपुरको लागि जुन सपना देख्नु भएको छ त्यो पुरा गर्ने गरी त्यो स्थानमा पुग्नुहोस्, जनताहरूको माया पाउनुहोस्।
हस्, मेरो तपाईँहरूलाई पनि यति मौका दिनुभएकोमा तपाईँ लगायत टेकेन्द्रजी अनि तपाईँको यो तपाईँको टिमलाई हार्दिक म र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
शुभकामना पनि।